अर्थ मन्त्रालयमा विष्णु पौडेलको इन्ट्रीपछि सेयर बजारमा ठूला खेलाडीहरूको पनि इन्ट्री हुन थालेको छ। परिणाम सेयर बजारमा कारोबार रकम 12 अर्ब नाघेको छ। बियरिसको तनावले आत्तिएका लगानीकर्ताहरू सुखको श्वास फेर्न थालेका छन्। हराएका पोर्टफोलियोका हात्तीहरू फर्किन थालेका छन्। ब्रोकर हाउसमा पुगेका लगानीकर्ताहरू मुस्कुराउन थालेका छन्। सेयर बजार घटेका बेला धर्के भनेर गाली गर्नेहरू टेक्निकल एनालिस्ट खोजिरहेका छन्। अर्थ सरोकारमा फोन गरेर लौ न ट्रेनिङ राखिदिनु पर्यो भन्नेहरू बढेका छन्। बैंकहरूमा सेयर धितो कर्जा लिन प्रक्रिया सुरु गर्नेहरू बढेका छन्। सँगै बढेका छन् बजारमा सिजनका विश्लेषक नामका ठिस्लेषकहरू, जसको पोर्टफोलियो हेर्ने हो भने मुस्किलले 5 लाखको सेयर होला, तर उनीहरू नै सेयर बजारमा यसरी कमाउने उसरी कमाउने भनेर फेसबुक, टिकटक र युट्युबमा लाइभ बसिरहेका छन्। अनि सँगै बढेका छन् उनीहरूकै पछि लागेर भएको अलिकति पैसा पनि दाउ लगाउनेहरू। बुझ्नेलाई सेयर बजार श्रीखण्ड हो, नबुझ्नेलाई यो पैसा सिद्धाउने मेलो पनि हो। विगतको 3200को बुल देखेका भोगेकाहरूले जरुर बुझेका छन् यो बजार सबैका लागि होइन, हुँदै होइन। सँगै केही बुल र केही बियरको स्वाद चाखेकाहरूले बुझेका छन् पैसा कमाउने केही उत्तम उपायहरू मध्ये सेयर बजार पनि एक हो। बजारमा 90% खाने घाटा नै हो। बाँकी 10% मध्ये 3% ट्रेडर र बाँकी 7% इन्भेस्टर भएर बजारमा मनग्गे पैसा कमाइरहेका छन् भन्ने पनि सत्य हो। बियरिस बजार नदेखेकाहरूका लागि त बजार उत्ताउलो छ। बजार बढेको भर्खर भर्खर मात्रै देख्न थालेकाहरूका लागि ओहो यसरी पनि बजार बढ्छ र भन्ने छ। तर बजारमा अनुभव बटुलेकाहरूका लागि सेयर बजार सुन्दर मात्रै छैन, महासुन्दर छ। बुझेर सोचेर लगानी गर्नेहरूले ढिलो चाँडो बजारबाट पक्का कमाउँछन्। 3200मा बेच्ने बेला भन्छन् नि विश्लेषकहरूले भन्दा पनि हामीलाई गाली गर्ने र 1800मा किन्ने बेला भयो है भन्ने चर्चा छ नि भन्दा पनि हामीलाई गाली गर्नेहरूले बजारमा गाली नै गरेर आनन्द लिने हो, किनकि उनीहरूका लागि यो बजार हुँदै होइन। जसका लागि हो उनीहरूले त बियरिसमा किने अझै ढिलो भएको छैन भनेर बिचमा 2000तिर पनि किने, 2200मा पनि किने, केही सेयर छानी छानी अहिले किन्दैछन्। उनीहरूका लागि बजारमा सुन्दर दिन आएका छन्, अझै आउनेवाला छ। 3200मा बेच भन्दा पनि नमान्ने, 1800मा किन भन्दा पनि नमान्नेहरूले अरूलाई गाली गर्ने मात्रै हो। बजार त धैर्यता सहनशीलता भएकाहरूका लागि मात्रै हो। यति बेला बजारका जानकारहरूका कुरा सुन्नु भलो हुन्छ। 72 घन्टेहरूको भन्दा पनि वर्षौंदेखि लगानी गरिरहेकाहरूको बोलीमा दम हुन्छ। बजारमा आफ्नैलाई टोपी लगाइदिएर कमाउन पल्केका काका मामाहरू भन्दा पनि बजारको भलोका लागि लडिरहेकाहरूलाई सुन्दा भलो हुन्छ। र त हामीले सेयर बजारका अग्रज लगानीकर्ता, बजारका लागि निकै समय सडकदेखि धितोपत्र बोर्डसम्म पुगेर लडेका र लगानीकर्ताका पक्षमा सधैँ आवाज उठाइरहने र बजारमा जे देखिएको छ त्यसलाई नघुमाइकन भन्ने थोरै अग्रज मध्येका एक छोटेलाल रौनियारसँग कुराकानी गरेका छौँ।
जस्तो यो पछिल्लो समय बजारको बढोत्तरीलाई देखेर अहिले लगानीकर्ताहरूले विभिन्न खालका टिप्पणीहरू गरिरहनु भएको छ। बुल सुरु भएको हो कि के भएको हो कि भन्ने प्रश्न धेरैको छ। आजको मार्केटलाई हेर्ने हो भने पनि झन्डै झन्डै यो 1051 दिन पछिको चाहिँ एकदम धेरै कारोबार भएको पनि देखियो, 12 अर्ब माथिको कारोबार पनि भएको छ। यो के चाहिँ सेयर बजारमा बुल सुरु भएको अवस्था हो कि के हो सर?
बुल सुरु भएकै भन्नुपर्छ, किनभने अब 2200को एउटा तोड्ने जुन एउटा कुरा थियो होइन, त्यो ठुलो कुरा भइरहेको थियो। 6-7 पल्ट 2200 पुगेर तल झरेको हो, तर अब अहिले चाहिँ 2364 अङ्क पुग्यो, आज पनि 54 अङ्कले बढ्यो बजार होइन। र कारोबार हरेक दिन एउटा रेकर्ड तोड्दै गइरहेछ, 12 अर्ब रुपियाँको कारोबार भयो होइन। र यो हावामा कुरा भइरहेको थिएन, अब सब 5 अरब, 7 अरब, 8 अरब, 9 अरब गर्दै 12 अरब आज भयो। अब यो कारोबारले सबै कुराले के देखाइरहेछ भने लगानीकर्ताहरूको त्यो एउटा मास साइकोलोजी फर्केर आयो। र मास साइकोलोजी फर्केर जुन 3 वर्षदेखि विगत ओझलमा 3 वर्ष विगतको ओझलमा परेको थियो, अहिले चाहिँ सबै राम्रो भएर आयो। र त्यस कारणले अहिले बजार चाहिँ राम्रो होला। र अर्को यसले सपोर्ट गर्ने के कुरा छ भन्दाखेरि अहिले चाहिँ 2/3को गभर्मेन्ट आयो। 3200 पुग्दाखेरि पनि ओलीको गभर्मेन्ट हुँदाखेरि 2/3कै गभर्मेन्ट थियो। त्यो बेला ओलीको प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यस बेला तपाईँको यो हाम्रो विष्णु पौडेलजी अर्थमन्त्री हुनुहुन्थ्यो र यही हाम्रो के भन्छ महाप्रसाद अधिकारीजी हाम्रो गभर्नर हुनुहुन्थ्यो। तिनकै चाहे अहिले पनि मिलेछ, पहिलाको जस्तै ठ्याक्कै दोहोरियो।
र अब मोनिटरी पोलिसी आउनाले पनि समस्या हुँदैन। अर्थमन्त्रीले हाम्रो गभर्नरले पनि राखेर भनिसक्नुभयो एउटै लाइनको हामी हो, हामी फरक पर्दैन भनेर। अब अर्थनीति र मौद्रिक नीति वित्तीय नीति मिलेर आउँछ। पहिला योभन्दा अगाडि के हुन्थ्यो भने अर्थमन्त्री अर्कै कुनै पार्टीको गभर्नरको जहिले पनि ठ्याक पर्थ्यो, अनि त्यहाँबाट के हुन्थ्यो भने मौद्रिक नीति राम्रो आउँदैन थियो, तकरारको कुराहरू हुन्थ्यो।
हजुर।
अहिले चाहिँ त्यस्तो नदेखिने भयो र यसलाई अझ सपोर्ट गर्नको लागि ब्याङ्कसँग 17 खर्ब रुपियाँ जति पैसा छ, त्यसले ब्याज घटेर अहिले तपाईँको 10% भन्दा पनि तल 9% 9.5%को ब्याजमा पैसा पाइरहेछ।
हजुर।
फ्याला फ्याल पैसा छ, मान्छेहरूले लोन लिन गइरहेको छैनन्। अब बिस्तारै पोलिसी मिलाएर उहाँहरूले लोन लिने वातावरण बनाइदिन्छन् अनि सेयर बजारतिर पनि अलि लोन बढ्ला, जग्गा घरतिर उद्योगतिर पनि बढ्ला। अब अहिले चारैतिर उल्लासको वातावरण देखिरहेछ र यसले गर्दाखेरि सेयर बजार पनि किनभने एउटा न्यूनतम बिन्दुमा 3200बाट घटेर 1800 2000को बिन्दुमा चलिरहेको थियो, बढेर 2200 भयो।
हजुर। हजुर।
त्यो एउटा तोड्ला नतोड्ला, अहिले त 2200 के 2340 कति भइसक्यो।
हजुर।
यो कुराले गर्दाखेरि बजार त अब राम्रो गरी बढ्ने हो। एक दुई दिनमा करेक्सन आउला, त्यो बेग्लै कुरा हो, तर अहिले चाहिँ करेक्सन आए पनि त्यो खास मतलब हुँदैन, अगाडि बढ्ने नै हो।
हजुर। हजुर। पछिल्लो समय अर्थतन्त्रका कुरा हेर्ने हो भने विगतको भन्दा अलिकति अर्थतन्त्रमा सुधार देखिए पनि पूर्ण रूपमा अर्थतन्त्र सुध्रिसकेको अवस्था छैन भन्ने जानकारहरूकै तर्क छ। यो बिचमा व्यापार व्यवसायका कुरा गर्ने हो भने अपेक्षित रूपमा व्यापार व्यवसाय बढेको स्थिति पनि छैन र यो बिचमा चाहिँ अर्थमन्त्रीमा विष्णु पौडेल आउने भन्ने चर्चा पछि बढ्न सुरु गरेको बजारको बढोत्तरी कायम रहने कुरामा चाहिँ कतिको सम्भावना देख्नुहुन्छ वा कतिको प्रबल देखिन्छ सम्भावना?
होइन, म त राम्रै सम्भावना देख्छु। कारण के भन्दाखेरि अर्थतन्त्र जुन छ नि हाम्रो, जसरी एउटा प्रचार प्रसार गर्यो श्रीलङ्का हुन्छ, यो हुन्छ, ऊ हुन्छ, होइन। 13 बिलियन डलर राष्ट्र ब्याङ्कसँग रिजर्भ छ अहिले फोरेन करेन्सीमा, जुन 16 महिनाको इम्पोर्टको लागि पैसा पुग्छ।
हजुर।
कहिले नेपालमा हिस्ट्रीमा कहिले पनि त्यति भएको छैन।
हजुर।
त्यस कारणले अनि इन्फ्लेसन रेट पनि तपाईँको 5% भित्रै छ।
हजुर।
जिडिपी पनि ग्रोथ राम्रै हुन्छ योपालि, किनभने अब बिस्तारै यो तपाईँको यो जति पैसा ब्याङ्कमा थियो, तपाईँ यो के सिधा के हेर्नुहोस् भने अहिले तपाईँको अलिकति अर्थतन्त्र ओझलमा परेको कारण के भन्दाखेरि एउटा त्यहाँ शिथिल भइरहेको थियो होइन बजार। त्यो कारण के भन्दाखेरि ब्याङ्कमा पैसा टन्न थियो, ब्याङ्कको पोलिसी, राष्ट्र ब्याङ्कको पोलिसीले गर्दाखेरि लगानीकर्ता उद्योगपति व्यापारीले लोन लिइरहेको थिएन। अब त्यो लोन जान थाल्यो बिस्तारो होइन, बजारले पोजिटिभ कुराहरू धेरै देखियो, अर्थतन्त्र पनि राम्रो अवस्थामा छ, त्यस्तो गइ गुज्रेको अवस्थामा छैन।
हजुर।
र अर्को के भन्दाखेरि वर्ल्डमा 15वटा जुन एउटा यो हाम्रो यो सेयर बजार जुन छन् ठुलो ठुलो कन्ट्रीहरू, त्यसमा 11वटा कन्ट्रीहरूमा अल टाइम हाई भइरहेछ।
हजुर।
यो अल टाइम हाई इन्डियामा हेर्नुहोस् तपाईँको 80,000 क्रस गरे 81,000 छुने क्रममा छ। जापानमा अल टाइम हाई छ। त्यस्तै चाहिँ श्रीलङ्कामा 11,000 पुगेछ, पाकिस्तानमा 65,000 पुगेछ, 4 कन्ट्रीमा कहाँको कहाँ पुगिसक्यो होइन।
हजुर।
युएसएमा हेर्नुहोस् अल टाइम रेकर्ड भइरहेछ। त्यस कारणले हामी चाहिँ एउटा 2000 2200 2400 भने केही पनि होइन यो होइन।
हजुर।
र हामी 10-12 अर्ब आज कारोबार भयो होइन, हामी खुब सोचौँ हो भयङ्कर यताउता, त्यो केही पनि होइन। 22 अर्ब कारोबार भएको होइन र 32 अङ्क पुगेको होइन र 3 वर्ष अगाडि।
हजुर।
र त्यो के रेकर्ड तोड्नलाई, रेकर्ड भनेको तोड्नको लागि होइन र त्यो पनि टुटेर जान्छ हेर्नु होला होइन।
हजुर।
अलिकति हौसियार हामीले गर्न हुँदैन, अलिकति कन्फिडेन्स पनि लिनुपर्छ र अलिकति समयअनुसार हिँड्नु पर्छ। बजार त पोजिटिभै देखिरहेको छु, राम्रै हुन्छ। र यो स्थायी सरकार आएको हुनाले उनीहरूले मिलेर अर्थतन्त्रलाई केही गर्छु भनेर नियति राखेको हुनाले र विष्णु पौडेल अर्थतन्त्र बुझेको, उहाँ चाहिँ इकोनोमिस्ट नभए तापनि अर्थतन्त्र बुझेको मान्छे हो, उहाँ धेरैपल्ट अर्थमन्त्री भइसकेको हुनाले र उहाँलाई त्यहाँ पुरा विश्वास गर्नुभएछ ओलीजीले, त्यस कारणले र यता काङ्ग्रेसहरूले पनि विश्वास गरेर छोडेछन्।
हजुर।
त्यस कारणले मलाई जहाँसम्म लाग्छ उहाँले यो अर्थतन्त्रले राम्रो गर्न माइक्रो लेभल, सेयर बजार भनेको माइक्रो लेभलमा हो, तर उहाँले म्याक्रो लेभल भनेको उद्योग धन्दा व्यापार सबैले समेटेर पनि लानुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर। जस्तो यो बजार बढ्न थालिसकेपछि कतिपयले फेरि सामाजिक सञ्जालदेखि लिएर सार्वजनिक रूपमै बजारको यो बढोत्तरी दीर्घकालीन होइन, यो बजार केही समय बढ्छ फेरि घट्न सुरु हुन्छ भन्ने खालका अभिव्यक्तिहरू दिइरहेका बेलामा समग्र रूपमा तपाईँ लगायतका लगानीकर्ताहरूले चाहिँ अब बजार सकारात्मक छ, सकारात्मक दिशामा छ भन्ने प्रतिक्रिया दिइरहँदाखेरि अहिलेको बजार बढोत्तरी कुन उचाइसम्म पुग्ने वा कुन बिन्दुसम्म पुग्ने सम्भावना देख्नुहुन्छ?
अब त्यसरी हामी नभनौँ, बजार त अब हेर्नुहोस् न, दिन पर दिन राम्रो राम्रो एउटा कारोबार भएर एउटा तपाईँको मैले भनिहालेँ 7 अरब 8 अरब 9 अरब हुँदै आज 12 अरब पुग्यो होइन, बढ्दै जाने होइन। र अर्को के भन्दाखेरि सबै कुराहरू पहिला जे कुरा पनि नेगेटिभहरू थियो अहिले सबै कुराहरू पोजिटिभ आयो होइन।
हजुर हजुर
यो कालो बादल भनेको सधैँको लागि हुँदैन र सधैँ एक नासको हुँदैन। अहिले राम्रो भएकोले राम्रो कुरा भन्नुपर्छ। अर्थतन्त्र पनि राम्रो छ, मौद्रिक नीति पनि राम्रो आउँछ, किनभने एमाले सरकारकै अर्थमन्त्री, प्रधानमन्त्री र गभर्नर पनि त्यही लाइनको परेकोले पक्कै मौद्रिक नीति राम्रो आउँछ। र अहिले चाहिँ मौद्रिक नीति नआउँदाखेरि जुन पैसा ब्याङ्कमा थुप्रिरहेछ, ब्याङ्कले पनि समस्या भइरहेछ, त्यो बजारमा सलक्क जाने गरिकन आउँछ र बजार ब्याज पनि कम हुँदै जान्छ। अहिले सिङ्गल डिजिट धेरै पछि आयो, पहिला पनि 3200 पुग्दाखेरि सिङ्गल डिजिटै थियो, अहिले पनि 3200 के भन्छ अहिले पनि 2200 2300 अङ्क हुँदाखेरि सिङ्गल डिजिटमा आयो होइन। यो प्रधानमन्त्री, अर्थमन्त्री, गभर्नरको पनि ख्यात मिल्यो। पार्टीमा यतातिर अहिले गभर्मेन्ट चल्दाखेरि खिचौलो पनि देख्दिनँ जस्तो लाग्छ मलाई होइन, मिलेर नै आएको हो यो। त्यस कारणले यो सबै कुराहरू पोजिटिभ एउटा जुन ग्रह मिलेको, दशा मिले, सबै मिलेको त्यो हिसाबले मलाई लाग्छ पोजिटिभ भएर जान्छ। करेक्सन आउनु भनेको बेग्लै कुरा हो, शङ्का गर्नु भनेको आफ्नो ठाउँमा सधैँ उचितै हो त्यो पनि, किनभने अब शङ्का गर्ने ठाउँ छ नि, 3 वर्षदेखि यस्तो भइरहेको थियो, अचानक एकपल्ट वार वार बढेर जाँदाखेरि त मान्छेहरू यति यो के हो, बाढीको भेल हो कि आएर एकैपल्ट हराएर जान्छ कि भन्ने जस्तो हो।
हजुर।
तर त्यो रूपमा लिनु हुँदैन। अहिले बजार चाहिँ वास्तविक रूपमा सबै लगानीकर्ताहरू फर्केर आइरहेछन्, ठुला बडाहरू पनि आइरहेछन्। अब हामी पनि लगानीकर्ता त्यो भएकोले मसित मान्छेहरूले सल्लाह गरिरहेछन् के लिउँ कसो गरौँ भनेर होइन। मलाई लाग्छ बजार चाहिँ वास्तविक रूपमा फर्केकै हो, राम्रो भएर जान्छ।
अब अन्तिममा जस्तो कतिपय लगानीकर्ताहरूले अब ढिलो भयो कि भन्ने खालका प्रतिक्रिया पनि दिइरहेको अवस्था छ। अहिले लगानीकर्ता ढिलो भयो भनेर आत्तिनुपर्ने स्थिति छ कि के छ?
त्यस्तो छैन। आफ्नो अहिले पनि स्क्रिप्टहरू, धेरै स्क्रिप्टहरू त धेरै समयदेखि धेरै लो प्राइसमा थियो नि, अहिले पनि धेरै लो प्राइसमा छ। त्यो एक फन्डामेन्टली हेरेर कम्पिटेटिभ चार्टहरू बनाएर राम्रो गरी हेरेर बुझेर लगानी गर्यो भने त अहिले पनि धेरै स्कोप छ नि होइन।
हजुर
बढेको त कति दिन भयो, 2100बाट त अहिले 2340 कति भयो अहिले होइन। त्यस कारणले त्यस्तो हामीले 2364 भयो आज। हामी चाहिँ त्यसरी आत्तिएर बढिहाल्यो अब खत्तम भयो होइन भनेर भन्दैन। अहिले पनि धेरै स्क्रिप्टहरू छ, ब्याङ्किङ स्क्रिप्ट, माइक्रो फिनान्सको, इभन इन्सुरेन्सहरू होइन, कतिपय हाइड्रो पावर, बढेको हाइड्रो पावरहरू एकदम माथि गएको नलिने नि, सस्तो सस्तो जुन छ रिजनेबली प्राइस छ त्यो हाइड्रो पावरहरू, त्यो इन्सुरेन्स कम्पनीहरू लाइफ नन लाइफमा, लाइफ नन लाइफको रिपोर्ट राम्रो आइरहेछ। यता ब्याङ्कहरू पनि एकदम मिनिमम निम्न त्यसमा प्राइसमा भएकोले होइन अहिले किन्ने लायक त धेरै छ नि। अब 200 रुपियाँभित्र त अहिले ब्याङ्कहरू होइन कतिवटा ब्याङ्क पाइरहेको छ, त्यो त आइपिओ भन्दा सस्तो हो होइन।
हजुर।
त्यस्तो लिनु धेरै उचालिएको बजारमा लो क्याप र के भन्छ हाई प्राइस भएर गइरहेछ, त्यस्तै स्क्रिप्टहरूमा म भन्दैन होइन। फन्डामेन्टली अलिकति हेरेर लो प्राइस भएको बजारमा धेरै भाउ नबढेको त्यस्तो स्क्रिप्टमा हात हाल्दाखेरि अहिले पनि फरक पर्दैन।
फेरि जाँदा जाँदै यो जरुर भन्छौँ, बजार सधैँ हरियो वा सधैँ फलिफापवाला हुने हुँदैन। बजार उस्तै निर्मम पनि छ। कसैको कुरा सुनेर मात्रै भन्दा पनि अध्ययन गरेर लगानी गर्न आवश्यक छ। बुलपछि बियर आउँछ, बियरपछि बुल आउँछ, यो सत्य हो। तर सँगै सत्य यो पनि हो कि बजारमा बेकारका कम्पनीमा डुबेको पैसा नफर्किन पनि सक्छ। त्यसैले फलानोले भनेर, ढिस्कानोले किन भनेर, फलानोले यो त गजबको स्टक हो भनेर उस्काएर किनेको सेयरमा औसत हुने घाटा नै हो। आफूले चिनेर बुझेर किनेको स्टकले सकेसम्म नाफा दिन्छ। नाफा दिन नसके पनि नाफा गर्ने तरिका सिकाइदिन्छ। बाँकी त पैसा पनि तपाईँको, घाटा भए घाटा पनि तपाईँको, नाफा भए नाफा पनि तपाईँको। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।